प्रधानमन्त्री पुष्पकमल दाहालले आठौं पटक आज मन्त्रीमण्डल विस्तार गर्नुहुँदै नेपाली कंग्रेसका एनपी साउदलाई परराष्ट्र मन्त्रीको जिम्मेवारी दिइने। तीन तहको सरकारबीच प्रभावकारी समन्वय नहुँदा स्वास्थ्य क्षेत्रमा समस्या सिर्जना भएको अध्ययन प्रतिवेदन। जनप्रतिनिधिको प्राथमिकतामा स्वास्थ्य पूर्वाधारमा पर्न नसकेको निष्कर्ष। भारतको उत्तर प्रदेशको प्रयागराजमा पूर्व सांसद अहमद र उनका भाइको गोली हानी हत्या। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा संकटा क्लब र नेपाल एफएफ क्लब बीच प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनिष र म पार्वता। समाचार अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्रीमण्डल विस्तार गर्दै हुनुहुन्छ। नेपाली कांग्रेसका नेता एनपी साउदलाई परराष्ट्र मन्त्री बनाउने तयारी भएको छ। त्यसका लागि अहिले केही बेरमा शीतल निवास स्थित राष्ट्रपति कार्यालयमा पद तथा गोपनीयताको शपथ ग्रहण गर्ने कार्यक्रम छ। प्रधानमन्त्री दाहालले आठौं पटकको मन्त्री परिषद विस्तार गर्ने तयारी गरे पनि सरकारले भने अझै पूर्णता नपाउने भएको छ। कांग्रेसका भागमा परेका 8 मन्त्री र 1 राज्य मन्त्री मध्ये आजसहित 5 मन्त्री हुनेछन्। कांग्रेसमा नेता शेखर कोइराला पक्षको भागमा परेका 3 मन्त्री भने अझै सहभागी भएका छैनन्। इतर पक्षका मन्त्रीले भने आगामी 10 गते हुने उपनिर्वाचनपछि मात्रै सरकारमा सहभागिता जनाउने नेताहरूले बताएका छन्। दाहाल नेतृत्वमा गत पुसमा सरकार गठन भएको थियो। सत्ता समीकरण फेरबदल भएसँगै त्यसयता आजसहित आठौं पटक मन्त्री परिषद विस्तार हुन लागेको हो। प्रधानमन्त्री दाहाल मातहत थप 5 मन्त्रालय छन्। कानून, न्याय तथा संसदीय मामिला, खानेपानी, वन तथा वातावरण, युवा तथा खेलकुद र स्वास्थ्य तथा जनसंख्या मन्त्रालय प्रधानमन्त्री मातहत रहेको हो।
मुलुकको संघीय प्रणाली अनुसार तीन तहको सरकारबीच प्रभावकारी समन्वय नहुँदा स्वास्थ्य प्रणालीमा चुनौती सिर्जना भएको एक अनुसन्धानले देखाएको छ। नेपालको स्वास्थ्य प्रणालीमा संघीयताको प्रभावबारे गरिएको अनुसन्धानपछि स्वास्थ्य क्षेत्रमा निकै चुनौती देखा परेको ग्लोबल रिसर्च टोलीको अध्ययनले देखाएको हो। सन् 2020 देखि हालसम्म जारी अनुसन्धानको प्रारम्भिक प्रतिवेदनमा स्वास्थ्य प्रणालीमा भएका परिवर्तनका विषय समेटिएका छन्। मुगु, नवलपरासी, सिन्धुपाल्चोक र काठमाडौँका दुई दुईवटा पालिकामा केन्द्रित भएर अनुसन्धान गरिएको थियो। स्वास्थ्य क्षेत्रमा तीन तहको सरकारबीच समन्वय नहुँदा समस्या उत्पन्न भएको अनुसन्धानको निष्कर्ष छ। जनप्रतिनिधिले स्वास्थ्यको विषयलाई प्राथमिकतामा नराखेको अनुसन्धान प्रतिवेदनमा उल्लेख छ। त्यस्तै औषधि, खोप, स्वास्थ्य सामग्री आवश्यकता अनुसार नहुने समस्या पनि देखिएको थियो।
काठमाडौँ उपत्यकाको विकासका लागि 3 जिल्लाका 18वटा स्थानीय तहले एकीकृत योजना बनाउने भएका छन्। काठमाडौँ, ललितपुर र भक्तपुरको एकीकृत विकास एवं साझा समस्यालाई सामूहिक रूपमा समाधान गर्न भन्दै ती स्थानीय तहले रणनीति बनाउन लागेका हुन्। उपत्यकाको एकीकृत विकासका लागि ललितपुर महानगरपालिका प्रमुख चिरीबाबु महर्जनको अध्यक्षतामा काठमाडौँ उपत्यका नगरपालिका फोरमको नयाँ कार्यसमिति समेत चयन भइसकेको छ। आपसमा भूगोल जोडिए पनि कतिपय नगरपालिकाबीच आपसी समन्वय र सहकार्य हुन सकेको छैन। नगरपालिका फोरमका अध्यक्ष महर्जनले उपत्यकाका सबै नगरपालिकाको समस्या र समाधान एउटै प्रकृतिको भएकाले सामूहिक योजना बनाउन लागि बताउनुभयो। मेयर महर्जनका अनुसार उपत्यकामा देखिएका फोहोर मैला व्यवस्थापन, पर्यटकीय पूर्वाधार विकास, ट्राफिक समस्या समाधान, खानेपानीको उपलब्धता, सांस्कृतिक सम्पदाको संरक्षण, उत्पादित कृषि योग्य जमिनको संरक्षण गर्ने योजना बनाइने जनाइएको छ। उपत्यकाभित्रका सबै पालिकाले आफ्नो भूगोलभित्र पर्ने सार्वजनिक जग्गा संरक्षण गरी सो स्थानमा सामूहिक लगानीमा आकर्षक पार्क निर्माण गर्ने, कृषि योग्य जमिनमा कृषि उत्पादन मात्र गर्ने, सामुदायिक विद्यालयको गुणस्तर सुधार गर्न अन्तरपालिका सहकार्य र सहयोग आदान प्रदान गर्ने गरी योजना बनाइने उपत्यका नगरपालिका फोरमले जनाएको छ।
काठमाडौँको वायु प्रदूषणको मात्रा बढेको पाइएको छ। नजिकैका जिल्लाहरूमा डढेलो लागेका कारण काठमाडौँमा वायु प्रदूषण बढेको वातावरण विभागका प्रवक्ता शंकर प्रसाद पौडेलले बताउनुभयो। केही दिनदेखि बारा, पर्सा, चितवन लगायत 140 बढी स्थानमा डढेलो लागेपछि त्यसको असर काठमाडौँमा पनि परेको हो। वायु प्रदूषणको मात्रा अत्यधिक बढेकाले स्वास्थ्यमा पर्ने असरबाट जोगिन घर बाहिर कम निस्कन विभागले आग्रह समेत गरेको छ। विशेष गरी बालबालिका, वृद्ध वृद्धा एवं श्वास प्रश्वास सम्बन्धी बिरामी, मुटुका बिरामी बढी प्रभावित हुने भएकाले सकेसम्म घर बाहिर ननिस्कन विभागले अपील गरेको हो।
नेपाल वायु सेवा निगमले आगामी जेठ दोस्रो सातादेखि भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट भारतको नयाँ दिल्ली र मलेसियाको क्वालालम्पुर उडान गर्ने भएको छ। भैरवाबाट नयाँ दिल्ली र क्वालालम्पुरमा नियमित उडानको तयारी गर्न कार्यदल गठन गरिएको निगमका प्रवक्ता रमेश पौडेलले बताउनुभयो। जेठको दोस्रो साताबाट कम्तीमा दुई गन्तव्यमा उडान गर्न सकिने प्रवक्ता पौडेलले बताउनुभयो। उडान अनुमति, जनशक्ति, प्राविधिक तयारी, बजारीकरण लगायत काममा तीव्रता दिन वाणिज्य विभागका उपनिर्देशक सन्तोष पौडेलको नेतृत्वमा विशेष कार्यदल गठन गरिएको छ। उडान अनुमतिका लागि मलेसिया र भारत एवं हवाई मार्गमा पर्ने सम्बन्धित देशमा समन्वयको कार्य अगाडि बढाइसकिएको र अनुमति प्राप्त हुनासाथ टिकट बुकिङ खुल्ला गरिने जनाइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। भारतको उत्तर प्रदेशको प्रयागराजमा पूर्व सांसद अतीक अहमद र उनका भाइ अशरफको गोली हानी हत्या भएको छ। गोली हाने तिनैजनालाई प्रहरीले तत्काल नियन्त्रणमा लिएको प्रहरीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। प्रहरी हिरासतमा रहेका उनीहरूलाई गैराती अस्पताल लैजाने क्रममा संचारकर्मीसँग कुरा गरिरहेका बेला गोली प्रहार भएको थियो। यसैबीच मुख्यमन्त्री आदित्यनाथ योगीले उच्च स्तरीय अनुसन्धान गर्न आदेश दिनुभएको छ। पूर्व सांसद अहमद विरुद्ध व्यक्ति हत्या लगायत दर्जनौं मुद्दा रहेको बताइन्छ। आपराधिक पृष्ठभूमिबाट राजनीतिज्ञ अहमदले केही वर्ष पहिला सांसदबाट राजीनामा दिएका थिए। गोली प्रहारको घटनाको समयमा खिचिएको भिडियो क्लिप अहिले सामाजिक सञ्जालमा व्यापक सेयर भएको छ। भारतीय अधिकारीहरूका अनुसार अहमदका छोराको केही दिनअघि प्रहरी कारबाहीमा मृत्यु भएको थियो।
जापानका प्रधानमन्त्री फुमियो किसिदाले आफूलाई लक्षित गरी आक्रमण भएको केही घण्टापछि मुलुकको सुरक्षालाई सुदृढ बनाउने प्रतिबद्धता जनाउनु भएको छ। हिजो एक सार्वजनिक कार्यक्रममा सहभागी भइरहेका बेला प्रधानमन्त्री किसिदालाई लक्षित गरी स्मोक बम अर्थात् धुवाको मुस्लो फ्याँक्ने वस्तु प्रहार गरिएको थियो। G7 राष्ट्रका मन्त्रीहरूले जापान भ्रमण गर्न लागेको सन्दर्भमा प्रधानमन्त्री किसिदाले मुलुकको सुरक्षा व्यवस्था कडा बनाउने बताउनु भएको हो। चुनावी सभामा प्रधानमन्त्रीलाई लक्षित गरी भएको आक्रमणपछि जापानको सुरक्षा व्यवस्थालाई लिएर टिप्पणी भइरहेका छन्। प्रधानमन्त्री किसिदाले चुनावी सभामा हिंसात्मक गतिविधि भएको समेत बताउनु भएको छ।
अब खेल प्रसंग। शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत अहिले संकटा क्लब र नेपाल एफएफ क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। ललितपुरको च्यासल स्थित मैदानमा भइरहेको खेलमा संकटा र एफएफ दुवै टोली चौथो जितको खोजीमा छन्। सातौं स्थानमा रहेको संकटाको 12 अङ्क छ। एफएफ भने 11 अङ्कका साथ तालिकाको 9औं स्थानमा छ। यसैबीच त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा आजै हुने खेलमा सातो बाटो युथ क्लब र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुनेछ। साँझ 6 बजे सुरु हुने खेलमा सातो बाटो छैटौं जितको योजनामा हुनेछ। सातो बाटो 8 खेलबाट 16 अङ्क जोडेर दोस्रो स्थानमा छ। सातो बाटो आज पुलिसलाई हराएर शीर्ष स्थानमा उक्लने योजनामा छ। पुलिस दोस्रो जितको खोजीमा हुनेछ। पुलिस 4 अङ्क जोडेर पुछारमा छ।
इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा विजयी हुँदै म्यान्चेस्टर सिटीले महत्वपूर्ण 3 अङ्क बटुलेको छ। गए राति भएको खेलमा लेस्टर सिटीमाथि 3-1 गोल अन्तरको जित निकालेको म्यान सिटीले शीर्ष स्थानको आर्सनलसँगको अङ्क दूरी समेत 3मा छुट्याएको छ। शीर्ष स्थानको आर्सनलको 73 अङ्क हुँदा दोस्रो स्थानको म्यान सिटीको 70 अङ्क छ। समान 30 खेल खेलेका दुई टोलीबीच 3 अङ्कको मात्र दूरी छ। म्यान सिटीका लागि जोन स्टोन्सले अग्रता दिलाएको खेलमा इर्लिङ हालान्डले 2 गोल गरे। केलेची इहनासोले लेस्टरका लागि गोल गरे। रेलिगेसन जोनमा रहेको लेस्टरको 31 खेलबाट 25 अङ्क छ। गैराती भएका अन्य खेलमा इस्टन भिलाले न्यूक्यासल युनाइटेडलाई 3-0 गोल अन्तरले हराएको छ। ब्राइटन एन्ड होभ एल्बियनले चेल्सीलाई 2-1 गोल अन्तरले पराजित गरेको छ। फुलहामले एभर्टनमाथि 3-1 गोल अन्तरको जित हात पार्यो। क्रिस्टल प्यालेसले साउथ ह्याम्पटनमाथि 2-0 को जित निकालेको छ। वुल्भरह्याम्पटनले ब्रेन्टफोर्डलाई 2-0ले पराजित गरेको छ। टोटेनहामलाई बर्नमाउथले 3-2 गोल अन्तरले हराएको छ।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। प्रधानमन्त्री पुष्पकमल दाहालले आठौं पटक आज मन्त्रीमण्डल विस्तार गर्नुहुँदै नेपाली कंग्रेसका एनपी साउदलाई परराष्ट्र मन्त्रीको जिम्मेवारी दिइने। तीन तहको सरकारबीच प्रभावकारी समन्वय नहुँदा स्वास्थ्य क्षेत्रमा समस्या सिर्जना भएको अध्ययन प्रतिवेदन। जनप्रतिनिधिको प्राथमिकतामा स्वास्थ्य पूर्वाधारमा पर्न नसकेको निष्कर्ष। भारतको उत्तर प्रदेशको प्रयागराजमा पूर्व सांसद अहमद र उनका भाइको गोली हानी हत्या। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा संकटा क्लब र नेपाल एफएफ क्लबबीच प्रतिस्पर्धा जारी। हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 4 बजे हेल्थ एन्ड एजुकेसन डायरी हुनेछ। मनिष र म पार्वता आज्ञा माग्छौं। नमस्कार।